यो वाटर फाउन्टेन, त्यो पनि कलर, यसको उद्घाटनको सन्दर्भमा उपस्थित भएका छौँ। यसको लागि स्थानीय समुदायको ठुलो भूमिका छ। स्थानीय स्तरमा उद्यान व्यवस्थापन समितिको ठुलो भूमिका छ। कमरेड देवराज घिमिरेको नेतृत्वको शहीद स्मृति प्रतिष्ठान सुठानीको अझ ठुलो महत्त्वपूर्ण भूमिका छ। यसको संरक्षकको रूपमा श्रद्धेय कमरेड केपी शर्मा ओली स्वयं हुनुहुन्छ र अरू नेताजीहरूको पनि यसमा ठुलो भूमिका छ। हामी सबैलाई यो रात्रिकालीन समयको पनि कुनै प्रभाव छैन। हामी सबै अहिले खुसी छौँ। यसको डिजिटल सिस्टमबाट यो कलर फाउन्टेनको अहिले हामी दृश्यावलोकन पनि गर्नेछौँ। हाम्रा चिफ गेस्ट केपी शर्मा ओलीज्यूबाट केही सारगर्भित मन्तव्य हामी सुन्नेछौँ। त्यसपछि नजिकै दाहिनेपट्टि त्यो डिजिटल सिस्टमबाट त्यहाँ कन्ट्रोल हाउस छ, त्यहाँ नै जानुहुनेछ र उहाँले उद्घाटन गरिदिनुहुनेछ। सुरुमा आफ्ना सारगर्भित विचारहरू राखिदिनु हुन म आदरणीय सम्माननीय श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, सबैलाई गुड इभिनिङ, सन्ध्याकालीन नमस्कार सबैलाई। सम्पूर्ण उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी एउटा नयाँ कामको सफलताको उद्घाटन गरिरहेका छौँ। 55 साल चैत्रमा म यस ठाउँको उम्मेदवार भएर यो ठाउँ हेर्न आउँदा सालका पोथ्राहरू साना थिए, भर्खर हुर्किँदै थिए यो सामुदायिक वनको रूपमा समुदायले जिम्मा लिएपछि। तर यो आज देखिने सुन्दरता, यहाँ जहाँ बोटिङ छ, अब त हामी म्युजिकल फाउन्टेन यहाँ सुरु गरिराखेका छौँ। यो ताल काम नलाग्ने एउटा खाडी पनि होइन, निरर्थक खालको जमिन थियो, गहिरो गुफा, केही थिएन। त्यस ठाउँलाई देखेपछि मैले यस ठाउँको विकास गर्न सकिन्छ र यो बहुतै राम्रो पर्यटकीय स्थल बन्न सक्छ र भोलिका लागि हामी आन्तरिक पर्यटन पनि, हाम्रो मनोरञ्जन पनि, हाम्रो पिकनिक स्पट पनि अनेक कुरा हुन सक्छ। हामीले त्यो गऱ्यौँ, त्यसको सुरुवात गऱ्यौँ। अनेक गोष्ठी, अनेक सेमिनार गऱ्यौँ। यहाँको वातावरणको रक्षा हामीले गर्नु थियो, वनको रक्षा हामीले गर्नु थियो, जनतालाई यसप्रति आकर्षण जगाउनु थियो, यसको जानकारी सबैतिर फैलाउनु थियो र यसलाई विकास गर्दै लिएर जानु थियो। क्रमशः हामीले विकास गर्दै लिएर जानु थियो र आज यहाँ कछुवा पालनदेखि लिएर अनेक प्रकारका कुराहरूको विविधता, पिकनिक स्पट आदिका कामहरू भएका छन्। 7 मिटरको बाँध बाँधेर सुरु गरिएको यो ठाउँ अहिले जलविहार लगायतका चिजहरूका लागि, पिकनिक स्पटका लागि अत्यन्तै मनोरम, गर्मीका बेला पनि गर्मी नहुने, एकातिर पानी अर्कातिर बाक्लो घना सालको जङ्गल, अत्यन्तै रमणीय, चराको चिरबिरको बिचमा पिकनिक खान पाइने त्यस्तो स्पट। आस्थाका लागि, श्रद्धाका लागि शहीद स्मारक, 5जना शहीदहरूको शालिग शहीदको स्मारक, यो अनेक हिसाबले महत्त्वपूर्ण स्थान। वास्तवमा देशभक्तहरूका लागि, लोकतान्त्रिक शक्ति र व्यक्तिहरूका लागि एउटा तीर्थस्थल, जहाँ शहीदहरूको, आदरणीय अमर शहीदहरूको, जसले देशका लागि जीवन दिए, जसले जनताका लागि जीवन दिए, जसले सुन्दर नेपालको परिकल्पना गर्दै जीवन दिए, उहाँहरूको स्मारक भएको पवित्र स्थल। अर्कातिर प्राकृतिक मनोरमता र अरू कुराहरू आज यस ठाउँमा पुगेको छ र यति राति हुँदाखेरि पनि हामी हजारौँको सङ्ख्यामा यत्रो समुदाय यस कार्यको उद्घाटनलाई अवलोकन गर्न र यसलाई सफल भएको सन्दर्भमा खुसियाली मनाउन आएका छौँ। आज संयोग कृष्ण जन्माष्टमी पनि परेको छ, कृष्ण जन्माष्टमी समेत परेको छ, धेरैको जन्मदिन पनि होला। ह्याप्पी बर्थडे जसको परेको छ सबैलाई, ह्याप्पी बर्थडे टु अल जसको परेको छ। अघि मैले एउटा बच्चा भेटाएको थिएँ, मैले त आज बर्थडे भन्दै थिएँ, मैले तिम्रो नाम श्रीकृष्ण हो भने अलिक नाम चाहिँ अर्कै राखिदिएछन् भन्दै थिएँ। तर प्रतिभाशाली व्यक्तिहरू थुप्रै जन्मिएका होलान्, आज पनि नेपालमा प्रतिभाशाली व्यक्तिहरू जन्मिँदै गएका छन्। जे होस्, आज हामी यस फाउन्टेनको, यस सफलताको, यो म्युजिकल फाउन्टेनको जो बत्ती र सङ्गीतको तालमा नाच्नेछ, उफ्रिनेछ, त्यसलाई हामी अहिले अब यसको उद्घाटन गर्ने बित्तिकै हेर्नेछौँ। नेकपा एमाले भनेको यस्तै विकास गर्नका लागि बनाएको पार्टी। यसले त यसो गहिरो ठाउँ, खाल्डो काम नलाग्ने ठाउँ भेट्टायो भने यस्तो मनोरम ठाउँ बनाउँछ। प्राकृतिक सुन्दरता कसरी ल्याउनुपर्छ, मानवीय सोच र प्रकृतिको देनलाई कसरी संयोजन गरेर सुन्दर बनाउनुपर्छ एमालेलाई थाहा छ। देश विकास कसरी गर्नुपर्छ एमालेलाई थाहा छ। त्यसकारण आज यस्तो ठाउँ कामै नलाग्ने भनेर छोडिएको ठाउँ आज अत्यन्त आकर्षक ठाउँ भएको छ र यति बेला हामी यति धेरै मान्छेहरू, अझ हामी आउन ढिला भयो, थुप्रै दाजुभाइ दिदीबहिनीहरू फर्किएर पनि जानुभयो होला, तर अहिले पनि यति हजारौँ मानिसहरू हामी यहाँ छौँ। र वास्तवमा यो एउटा आकर्षणको केन्द्र, मनोरञ्जनको स्थल, ज्ञानको स्थल। यहाँ बसेर अनेक कुराहरू सोच्न, परिकल्पना गर्न, कविहरूले कविता लेख्न, गीतकारहरूले गीत बनाउन, मनोरञ्जन गर्न सक्छन्। यहाँ आएर मन परेका मान्छेसँग लभ पनि गर्न सक्छन्। सायद यो एउटा अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर, अत्यन्तै आकर्षक एउटा नयाँ चिज प्रारम्भ भएको छ। कस्तो प्रारम्भ भएछ म अहिले उद्घाटन गर्छु, त्यसपछि यहाँहरूले देख्नुहुनेछ। लामो कुरा केही भन्दिनँ। साथीहरूलाई यस उपस्थितिको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूलाई सबैलाई यस उपस्थितिका लागि सलाम भन्न चाहन्छु। धन्यवाद।